हेलो नमस्ते, म ब्युटिसियन विद्या श्रेष्ठ, सौन्दर्य कला व्यवसाय केन्द्रीय सदस्य पनि हो। म अहिले यो फिल्डमा 25 वर्ष भइसक्यो लगातार लागिराखेको। अनि म जुन एकाडेमी 17 वर्ष भइसक्यो म एकाडेमी चलाउँदै आएको। एउटा म सिटिभिटीको पनि ट्रेनर हो।
अनि क्लास
3 ठाउँमा छ, एउटा चाबेल, बानेश्वर चोकको एनबी सेन्टर र अहिले यो मिन भवनको आशीर्वाद भवनको ग्राउन्ड फ्लोरमा रहेको छ हाम्रो।
पढ्ने जस्तो यसमा पढ्ने पनि भन्नुभयो एकाडेमी, त्यसमा कस्तो खालका चाहिँ विद्यार्थीहरू आउँछन् तपाईँको?
प्रायः अहिलेको अवस्थामा जति पनि बाहिर पढ्न जानुभएको छ, जस्तै अब हुन्छ नि खाडी मुलुकमा पनि जानुभएको छ नि हाम्रो महिला दिदीबहिनीहरू होइन, बेरोजगारी महिलाहरू अहिले के गरौँ त, बाहिर गएर के गर्ने त भन्ने कुराहरू छ नि त अहिले। अब पहिला पहिला त धेरैजना जानुभएको थियो होइन, जाँदाखेरि धेरै दुःख पाउनु भएको छ उहाँहरूले। अहिले उहाँहरूले केही स्किल सिकेर जानुपर्छ भन्ने उहाँहरूमा छ एक नम्बरमा। दुई नम्बरमा के छ, विद्यार्थीहरू है, विद्यार्थीहरू अब म पनि अब विभिन्न कन्ट्रीमा म भिजिट गरेँ होइन, यस सिलसिलामा सेमिनारहरूमा जाँदाखेरि धेरै विद्यार्थीहरू देखेँ मैले, यति दुःख पाउनु भएको छ। फर इक्जाम्पल हाम्रै फ्यामिलीबाट पनि लिउँ, यहाँ बाबा मम्मीले सोध्नुहुन्छ खेतबारी बेचेर जानुहुन्छ, सरी खेतबारी बेचेर मेरो आफ्नो छोराछोरीको लागि एउटा बाबुआमाले कति गर्छ यो सबैलाई थाहा भएकै कुरा हो। म पनि एउटा आमा हो, मेरो बच्चाको लागि मैले हर कुराहरू गर्छु। म जस्तै आमाहरूले एउटा बच्चाको लागि ल म पढ्छु केही गर्छु भन्यो भने उहाँहरूले खेतबारी बेचेर आफूलाई पनि बिर्सिनुहुन्छ कि सबै थोक मेरो बच्चा हो भनेर बाहिर पठाउनुहुन्छ। बाहिर पठाइसकेपछि सोध्नुहुन्छ, बाहिर पठाएपछि सबै कुराहरू अब मेरो बच्चाले कमाउँछ, अब कमाएर पैसा पठाउन थाल्छ भन्ने उहाँहरूको दिमागमा आउँछ। त्यो होइन, बाहिर त नेपालमा धेरै सजिलो छ, बाहिरभन्दा धेरै सजिलो छ नेपालमा हेर्नु है। त्यो कारणले यही स्थिति सबै कुराहरू देखेँ मैले, बाहिर गएँ, विद्यार्थीहरू सुनेँ, न्युजहरूमा पनि सुन्छु मैले हरेक कुराहरू। अब बच्चा मरेको कसले देखेको छ त्यहाँ, त्यो कन्टेनरभित्र दिनमा अस्ट्रेलियामा दिनमा 7 जनाको दरले स्टुडेन्टहरू मरिराखेको छ, त्यो कसैलाई त पनि थाहा छैन। त्यो विडम्बना हामीले सुनेका छौँ, कसैले भनेको भरमा पनि हामीले सुनेका छौँ, लाइभ उहाँहरूकोबाट पनि स्टुडेन्टबाट पनि हामीले थाहा पाइराखेका छौँ त्यस्तो कुराहरूलाई। अनि मैले सोध्छु, ओहो यस्तो गर्नुहुन्न, एउटा स्किल सिकेर पठाउनुपर्छ, किनभने एजुकेसन आफ्नो ठाउँमा छ बाबा, एजुकेसन त छ नि आफ्नो ठाउँमा, तर स्किल ल्याङ्ग्वेज कुनै पनि विश्वमा नै नेपाल मात्रै नभएर कुनै पनि ठाउँहरूमा स्किल र ल्याङ्ग्वेज हुनैपर्छ है, यो गराउनै पर्छ भनेर मैले योभन्दा 10 वर्षको बिच अन्तरालमा मैले यो कुराहरू मनन गर्दै गर्दै यो 3 वर्षको बिचमा मैले दर्जनौँलाई यसरी नै मैले एजुकेसनको सँगसँगै यो शिक्षा जुन स्किल सिक्नुपर्छ, तिमीहरू बाहिर गइसकेपछि बाबु नानी हो यस्तो यस्तो छ है, बाहिर गइसकेपछि अहिले तिमीहरूलाई मैले भन्दाखेरि तिमीहरूलाई अलिकति गाह्रो भयो होला, तर यस्तो हुन्छ नभन्दै त्यही कुरा अहिले दोहोरेको छ। 3 वर्ष अगाडि कुरा फेरि अहिले आइराखेको छ कि। अनि यहाँ जति पनि आउनुहुन्छ विद्यार्थीहरू आउनुहुन्छ, मैले सोध्छु नि त कसरी आउनुभयो, के सोचेर आउनु भएको छ यहाँ, ड्याडी मम्मीको करले आउनु भएको कि आफ्नै भित्र मनले नै सिक्न आउनु भएको भनेर सोद्धाखेरि धेरै जसोमा मैले सोध्छु होइन मैले सिकेर आएको, मेरो दादा हुनुहुन्छ त्यहाँ, मेरो ठुलो मम्मीको छोरा हुनुहुन्छ, दिदी हुनुहुन्छ, हेर है तिमीहरू हामी त दुःख पायौँ, केही स्किल सिकेर आऊ है, यहाँ धेरै राम्रो छ भन्नुहुन्छ कि। अनि खुसी लाग्छ कि 3 वर्ष अगाडि र पछाडिको कुरा हेर्नु त सेम त्यही भयो कि भएन है। त्यही भएर अहिले जति पनि बाबु नानीहरू हुनुहुन्छ, जति पनि पढ्न जानेहरूले नै सिकिरहनु भएको छ अहिले,
अब यो वैदेशिक रोजगारको पनि भयो, आन्तरिक रोजगारमा पनि कस्तो छ अहिले महिलाहरूलाई वुमेन इम्पावरमेन्टमा कस्तो?
एकदमै राम्रो छ। अब यो कुरा पनि पाठमा आउँछ है, यो थर्डमा आयो, किनभने यहाँ पनि एउटा स्किलले गर्दा, एउटा एजुकेसनले गर्दा हरेक महिला दिदीबहिनीहरू महिला हिंसामा परेर मर्न बाध्य भएको छन् नि। एजुकेसन सँगसँगै स्किल के होइन, उहाँहरूले नपढाउनु भए पनि एउटा सरकारको जुन दिनुभएको छ नि त हाम्रो यो रोजगारी, यो हुन्छ नि यो फ्री तालिमहरू भयो, स्वरोजगारबाट फर्केकोहरूलाई तालिमहरू भयो, यस्ता यस्ता धेरै तालिमहरू छ कि यसमा उहाँहरूलाई पनि हामीले जस्तै अझै मैले दुर्गम ठाउँबाटै समेट्न खोजेको छु कि। अब काठमाडौँमा त सबैजना शिक्षित हुनुहुन्छ नि त है, दुर्गम ठाउँबाट तराई क्षेत्र भयो, जस्तै विकट ठाउँहरू, सुदूरपश्चिमको क्षेत्रहरूतिर भयो, यस्तो महिलाहरू धेरै छन्, धेरै छन्। त्यस्तो महिलाहरूलाई जम्मा गरेर एउटा सिपमूलक तालिम दिने, त्यहाँ वडामा संयोजन गरेर हरेक कुराहरूमा हामी त्यहाँ सामेल भएर ती महिलाहरूलाई एउटा सिपमूलक तालिम दिएर एउटा रोजगारी दिने भन्ने पनि हाम्रो प्लान छ, भइराखेको छ। प्लान मात्रै होइन, त्यो अभियानहरू भइराखेको छ, लिइरहनु भएको छ उहाँहरूले।
त्योभन्दा पनि हाम्रो के छ भने कामभन्दा पनि बोली बढी के भयो क्या हामीसँग, किनभने बोली कम काम बढी हुन पऱ्यो क्या। हरेक कुराहरू त्यो त कस्तोको हातमा पुग्यो भन्ने छ कि, दिनुभएको छ सरकारले नदिनु भएको है, तर कस्तोको हातमा पुग्यो भन्ने छ। तर हामीले एउटा चुनौतीपूर्ण नै हाम्रो आफ्नै लगानीबाट हामीले गरिराखेको छौँ, किन विडम्बना छ नि त, त्यत्रो बजेट कहाँ गयो त? यो त हामीले सरकारको लगानीबाट गरेको त होइन पक्कै पनि। जस्तै हजुरले इक्जाम्पल कुनै पनि कामहरू गर्दा नेपालमा धेरै गाह्रो छ। एउटा कलाकारकै, एउटा हजुरको खेलाडीकै हेर्नु न, बाहिर गएर अहिले कम्पेयर गर्नुहोस् त, बाहिरको खेलाडी कलाकारहरूलाई जस्तै हामीलाई, हामी जस्तै सौन्दर्यकर्मीहरूलाई कति राम्रो छ, कति फेसिलिटी छ, नेपालमा अलिक कमै छ। यो हाम्रै आफ्नै लगानीबाट नै सुरुवात गरेर होइन, बार बार जेसले पनि धेरै बाबुहरू पनि त धेरै दुःख पाइराखेको छ नि त, त्यही भएर उहाँहरूको लागि पनि एउटा बार्बरिङ एउटा क्लास दिएर हामीले पठाउँ भन्ने हाम्रो एउटा मान्यता हो होइन। यसरी नै अब सबैजनालाई समेटेर नै हाम्रो दिने भन्ने पनि एउटा उद्देश्य हो, त्यही नै हो।
अब भावी योजना के छ तपाईँको? यसलाई कतिसम्म बेन्चमार्कलाई कस्तो बनाउने हो, कस्तो लक्ष्य राख्नुभएको छ?
अब मेरो आफ्नो कुरा भन्दा पर्दा होइन, यसमा अझै पनि यतिले त पुग्दैन होइन। अब हामीले धेरै ठाउँमा विज्ञप्तिहरू पनि बुझाएको छौँ, यो गर्नु पर्यो होइन, यस्तो गर्दाखेरि हाम्रो जति पनि महिला दिदीबहिनीहरू, दाजुभाइहरू, विद्यार्थी बाबु नानीहरू, हाम्रै छोराछोरीहरू बाहिर गएर पनि दुःख नभए, बाहिर त जानै छ, नेपालमा त यही छ अवस्थाहरू होइन। एउटा विश्वविद्यालय एउटा पढ्नको लागि, शिक्षा सिक्नको लागि पनि बाहिर जानु भनेपछि त अब कस्तो छ देशको स्थिति, त्यो त अब सबैलाई अवगत भएकै कुराहरू हो। यो कुराहरूलाई पनि रोक्नको लागि हामीले यो अभियान नै फैलाउनु पर्ने हुन्छ। हरेक कुनाहरूमा गएर मेरो अझै पनि काठमाडौँ मात्रै होइन, काठमाडौँ त एउटा अफिस बनाएर म हरेक नेपालको कुना कुनामा गएर यसरी नै बेन्चमार्क एउटा नाम हो नि त, बेन्चमार्क त सिपको नाम बेन्चमार्क त होइन नि त, एउटा संस्थाको नाम पो बेन्चमार्क हो। यो बेन्चमार्क नाम चिनाएर हरेक संस्थामा नेपालको कुना कुना, पूर्वदेखि पश्चिम, पश्चिम महाकाली पूर्व कोशीदेखि लिएर हामीले ठाउँ ठाउँमा ब्रान्चहरू खोलेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सिपमूलक तालिम दिएर रोजगारी दिने, नेपालमा बस्नेलाई, बाहिर जानेहरूलाई पनि हामीले यसरी नै तालिम दिएर बाहिर पठाउने भन्ने हाम्रो मान्यता पनि छ, हाम्रो उद्देश्य पनि छ हाम्रो बेन्चमार्क।
स्पेस।
अहिले हाम्रो ट्रेनिङ हजुरको barbering, nails, lashes, full beautician कोर्सहरू, ब्युटी सम्बन्धीको रिलेटेड सबै कोर्सहरू हुन्छ हाम्रो, A to Z कोर्सहरू हुन्छ हाम्रो यसमा।
हजुर, के छ हाम्रो टिचरहरू चाहिँ एक्सपोर्ट गर्नुभएको छ कि नेपालमै हजुरहरूले आफैले गर्नुहुन्छ कि अरू कसैलाई गर्नु?
होइन, सकेसम्म म नेपालबाटै नै गरिराखेको छु होइन। अब कति कुराहरू विडम्बना छ अलिकति, किन हाम्रो नेपालमा किन कमी भइरहेछ, बाहिरबाट किन हायर गर्नु पर्छ, किनभने उहाँहरूबाट पनि अब हाम्रो नेपालको दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई सिकाएर हामीले उहाँहरूलाई अलिक सक्षम बनाउनुतिर गएको छौँ। सकेसम्म नेपालको जति पनि पब्लिकलाई, जति पनि बाबु नानीहरूलाई यहीँ सिकाएर यहीँ नै उहाँहरूलाई दिउँ भन्ने कुराहरू हाम्रो उद्देश्य छ। अब कति पैसाहरू कति बाहिर गइराखेको छ। हाम्रो नेपालको प्रडक्ट पनि नभएको होइन, राम्रो राम्रो प्रडक्ट छ। तर मैले धेरैचोटि पहिला पनि भनेको थिएँ, सरकारसम्म पनि पुर्याएको थियौँ हामीले, किन हामीले बाहिरको प्रडक्टहरूलाई किन हामीले प्राथमिकता दिन्छौँ र नेपालको लागि किन दिँदैन, किनभने उहाँहरूले त्यो बनाउनु पऱ्यो नि त। हामीले खरिद्न त उहाँहरूले पनि एउटा त्यो चिजलाई ब्रान्ड बनाउनु पऱ्यो के, त्यही चिजलाई उहाँहरूले एउटा ब्रान्ड बनाएर बाहिरबाट पठाउनु छ भने हाम्रो नेपालको चिजलाई पनि त ब्रान्ड बनाउन सकिन्छ। हजुरहरूले यो सरकारसम्म पुर्याउनु पऱ्यो भन्ने मैले धेरै महिला दिदीबहिनीहरूलाई उद्योग वाणिज्य सङ्घमा, हजुरको उद्योग मन्त्रालयमा धेरै ठाउँमा हामीले यो कुराहरू पुर्याएको छौँ। तर कतिसम्म नभएको होइन, नेपालमा पनि राम्रो राम्रो प्रडक्टहरू छ, युज हामीले गरिराखेका छौँ। बाहिर भनेको 25% छ, तर 75% हामीले नेपालकै युजै गरिराखेका छौँ, प्रयोग गरिराखेका छौँ हामीले। सम्पूर्णलाई नमस्कार भन्छु है। सम्पूर्ण जति पनि देश विदेशमा रहनुभएकालाई, नेपालमा पनि हुनुभएकालाई मेरो यही बेन्चमार्क स्टुडियोको मञ्चबाटै मैले के भन्छु भने सिप सिकौँ, सिकेर जति पनि बाबु नानीहरूलाई, जति पनि म जस्तो मम्मीहरूले पनि यो कुराहरू उहाँहरूको कानसम्म पुगोस् होइन। यही मेरो आवाजबाटै उहाँहरूले बाबु नानीहरूलाई सिप सिकाएर बाहिर पठाउनु होला। त्यतिकै भरमा हजुरले पढ्नको लागि मात्रै भनेर बाहिर नपठाउनु होला, एउटा स्किल सिकाएर जानु। बाहिर स्किल भनेको धेरै राम्रो कुरा छ। स्किलले गर्दाखेरि पछि बाबु नानीहरू फर्केर आउनु पर्दैन, रुनु पर्दैन, यहाँबाट हजुरहरूले पैसा पठाउनु पर्दैन। स्किल भनेको हाम्रो खोल्टीमा छ। यही कुराहरू सबैजना बाबा मम्मी म जस्तै मम्मीहरूलाई कानमा पुगोस् उहाँहरूको, यही भन्न चाहन्छु।